होइन, यो संसार चाहिँ झाडी नै झाडीको संसार हो कि क्या हो? एउटा झाडी फाँडो अर्को झाडी अगाडि आउँछ, अर्को झाडी फाँडो फेरि अर्को झाडी अगाडि आउँछ। कति फान्नु हो?
हौ झुसे,
हौ बकम फुसे,
तँलाई मैले तलसम्म फाँड भनेको होइन, यी डाँडामा बसेर बडबडाउँदै पुऱ्याउँछ त, तलसम्म जा।
तलसम्म फान्नलाई तलसम्म हुनु पर्दैन, यस्तो भिड छ कसरी जाने?
हौ तँलाई मैले आदेश अर्डर दिइसकेपछि पनि यसरी मुखमुखै लाग्नु मिल्छ? आदेश दिइसकेपछि तल झाडीमा छिरेर फाँड। तँलाई गीत गाउने भन्दाखेरि 30,000 खान खान गनेर दिएको होइन, बढ्ता कुरा गर्छ।
अब त्यही ऋण तिर्नलाई त तिम्रो घरमा काम गर्नु बसिरहेको छु नि, अब त्यही कुरा दोहोऱ्याइ दोहोऱ्याइ भन्नु पर्छ। अब जा भने गइदिउँला नि, अब सकि नसकी। अब यस्तो छ, अब देख्ने यहाँ कसरी गर्ने अब? बाबुलाई गोलो छ त्यहाँ, भुरेर उड्यो भने जम्मै कानतिर टोक्छ। अब
नमस्कार है माग्ने बुढाज्यू।
नमस्कार। अब अर्को हात झिक्न मिल्दैन, यहाँ भिरा छु।
हौ लाखे, झुसेर म बस्दाखेरि सधैँ जम्मैले मलाई नमस्कार भन्थ्यो, आज झुसेलाई नमस्कार गर्ने तिमी को हौ?
चिनेको भए त तिमीलाई पनि नमस्कार गर्थे नि त, तिमीलाई त चिन्दै चिनेन, उहाँ त गायक भएर पो नमस्कार गरेको त।
खासमा चाहिँ मैले पनि तपाईँलाई चिनिनँ है।
म शेरबहादुर क्या सेरे, राम्रोसँग हेरे। त्यो तपाईँको गीत छ नि, त्यो गीत चाहिँ मैले सिआरबिटी पिआरबिटीको लागि मेरो कम्पनीमा हालेको थिएँ नि।
ए ल नमस्कार नमस्कार।
नमस्कार। त्यो सिआरबिटी पिआरबिटीको त्यो जम्मा गरेर पैसा आएको थियो, त्यही भएर खोज्दै खोज्दै दिन आएको।
हौ लाखे, कस्तो अचम्मको कुरा। 1914देखि अहिलेसम्मको सबैभन्दा अचम्मको कथा यही हो। हौ पैसा दिने मान्छेले तिर्नु पर्ने मान्छेलाई खोज्दै झाडीसम्म आउनु भने त अचम्मै होइन अनि।
के को अचम्म मान्नु नि, अब उहाँले गीत गाउनाले उहाँलाई पनि फाइदा भयो, मलाई पनि फाइदा भयो। 3 रुपियाँ 75 पैसा आउँछ, आधा आधा खाउँला भनेर भनेको थिएँ, मेरो आधा पाइहालेँ, त्यही भएर उहाँको आधा पनि दिन आएको नि।
ए बकम फुसे, तल आउँछ, तल आउँ।
तल जाऊ रे।
ल यहाँ आऊ, यहाँ
आऊ लाखे।
ल यो खुर्पा समाते त। ल अब तिमी गएर तल झाडी फाँड, म चाहिँ माथि गएर त्यहाँबाट आदेश दिन्छु।
ल ल ल ल ल, अलि बिस्तारै आमा, त्यहाँ लडिन्छ फेरि।
खै यहाँ हात समातिदिउ न नि, यस्तो गायक गायिकालाई हात समातेर तान्न पाउनु त ठुलो भाग्य हो नि त।
हो त। ल तपाईँको र मेरो जम्मा जम्मी गरेर यो सिआरबिटी पिआरबिटीको हिसाब चाहिँ 14,500 आएछ होइन? तपाईँको हिसाबमा चाहिँ
आधी आधी गर्ने भनेको थियो नि त, कम्पनीलाई आधी भनेको थियो।
त्यही त, आधी आधी गरेर, आधी आधी गरेर तपाईँको 7,200 आफै गरौँ त ल, 7,200 कति छ त्यहीँ?
ल 7,500को दुईवटा 1,000, 6,000, 7,250। ल ठिक छ।
ल ठिक छ होइन त? ल अब चाहिँ म जान्छु, अझै राम्रो राम्रो गीत गाउनु होला है त।
ल त्यो टिभीमा परमा हाल्ने मिलाउनु गर्नु भन्नु है, कहिल्यै भएन त्यो।
ल ल ल ल ल ल ल, फेरि नमस्कार गरेँ माने बाजे।
ल ल ल हस् हस् नमस्कार छ, ल गोर्खे सलाम।
ल।
56,000 रुपियाँमा जम्मै बाँडी चुडी गरेर 7,000 रुपियाँ हातमा लगाइरहेको छ, ऊ गोचक्क पर्छ फेरि।
अब अरू त कसले लिने कसले लिने नि, अब हामीले त त्यही 3 रुपियाँ 6 4मा आधी आधी गर्ने भन्ने कुरा थियो। अब त्यो लोभ नगरौँ के, अब त्यो नभएको कुरा लोभ गर्ने हुँदैन। अब यति भएपछि त तिम्रो पैसा नि त चुक्ता भयो होला नि।
हौ लाखे, चुक्ता त कहाँबाट हुनु नि, 14,000 बाँकी हो अस्ति, अब त्यसमा 7,000 रहेछ, त्यही 7,000 दाम भए पनि दे। अरू 7,000 चाहिँ इमान इज्जत र प्रेस्टिज भएको मान्छे, तकमा लाएको मान्छे तँलाई मिना भयो आजलाई। लो आजबाट तँलाई छुट्टी पनि भयो अनि सेवारो, लो जा।
या हो ल यो समात्नु, अनि यसबाट 250 चाहिँ मलाई ल्याउनु त।
नानी के कति कामले आउनु भयो कुन्नी?
म रेडियो पत्रकार, अनि यसो अन्तर्वार्ता लिउँ कि भनेर आएकी नि।
ए अन्तर्वार्ता भइहाल्छ नि, ल थालौँ न त, अलि सजिलो सजिलो।
म तपाईँको अन्तर्वार्ता लिन आएकी होइन, तपाईँको बुढाको पो लिन आएकी त।
ए बुढा, ए बुढा, बुढा
होइन, मलाई कहाँ बुढा भनिराख्नु भएको?
यहाँ पो हेर त, भित्रतिर छन् कि भनेर बुढालाई बोलाएको नि। बुढा यहाँ पत्रकार नानी आँकिरहेछिन् क्या बाहिर, तिम्रो अन्तर्वार्ता लिन भनेर बाहिर निस्क त।
नमस्ते,
नमस्ते।
म छ्याछ्याप्ती रेडियोबाट अस्मिता।
ए हजुर
म यसो तपाईँको अन्तर्वार्ता लिउँ कि भनेर आएकी।
ल्याउँ
सुरु गरौँ त।
गरौँ।
अनि मास्क चाहिँ किन लगाउनु भएको? कलाकार भनेर चिन्छन् भनेर?
होइन, अब यस पछाडि अर्को एउटा एल्बम निकाल्ने विचार छ, त्यसमा नि ऋणै गर्नु परिहाल्छ।
हजुर,
अब के ऋण गर्दाखेरि नै मास्क ल्याएर ऋण लिने, त्यसपछि पछि चिन्दै चिन्दैन कसले लेख्यो कसले लेख्यो, त्यो भएर लेखाएको।
यो त रेडियो अन्तर्वार्ता हो नि त, टिभीको अन्तर्वार्ता होइन। कसैले चिन्दैन, मास्क खोले हुन्छ।
ए
सुरु गरौँ।
ल
आदरणीय श्रोता महानुभावहरू, रेडियो छ्यापछ्याप्तीमा कार्यक्रम स्रष्टाको कन्तबिजोग लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेकी छु। आज हामी बीच यस्तो स्रष्टा हुनुहुन्छ जो अर्काको घरमा हलिया बसेर भर्खरै फर्कँदै हुनुहुन्छ। उहाँले बाउले खाएको ऋण तिर्नका लागि हलिया बस्नु भएको होइन, उहाँले त आफूले गाएको गीतको ऋण तिर्नको लागि कसैको घरमा मोनोटोनसै हुने गरी 4-4 महिना हलिया बसेर भर्खरै घर फर्केर आउँदै हुनुहुन्छ। र अहिले हामी बीच यस्तो स्रष्टा हुनुहुन्छ मगन्त नारायण। मगन्त नारायणजी, हजुरलाई रेडियो छ्यापछ्याप्तीमा स्रष्टाको कन्तबिजोग भन्ने कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद छ। र यो छ्यापछ्याप्ती रेडियो सुनिरहनुभएका छ्यापछ्याप्ती दर्शकहरूलाई म छ्यापछ्याप्ती गायक मगन्ते नारायणको तर्फबाट धेरै धेरै नमस्कार छ।
तपाईँ त्यति धेरै निहुरिरहनु पर्दैन, सिधा भएर माथि नै बोले हुन्छ।
ए हो ल,
हजुर मगन्त नारायणजी, तपाईँ गायक भएपछि गायक र गायिकाको जिन्दगी कस्तो देख्नुभयो?
कस्तो देखेँ भन्दाखेरि अब हिट हुँदाखेरि सबैजनाले यो मेरो फलानी नाता पर्ने, यो मेरो ढिस्कानु पर्ने, आज यता आउनु पर्यो, उता अतिथि के के भनेर ताना तान गर्छन्, यता तान्दा र उता तान्दा हातै पनि चुडिएला भन्ने डर हुन्छ। अब गीत हिट हुन छोडेपछि गीत पनि चल्न छोड्छ, त्यस पछाडि चुलो पनि बल्न छोड्छ, गायक गायिकाको हात पनि चल्न छोड्छ, अनि त्यस पछाडि चाहिँ पाल्पाको गायक बुटवलमा आएर माग्न बस्नुपर्ने अवस्था हुन्छ।
तपाईँ यसरी हल्लिँदै बोल्ने हो भने यो माइक आफै समाएर बोल्नुहोस्।
ए
अनि तपाईँलाई यो गीत सङ्गीत क्षेत्रमा सरकारले के गर्छ भन्ने चाहनुहुन्छ?
यो के भन्छन् भन्दाखेरि गीत सङ्गीत क्षेत्र, खेलाडी, के के जाति, गायक गायिका कलाकारहरू चाहिँ राष्ट्रको गहना हो, सम्पत्ति हो भन्छन्। तर चाहिँ नि यो गीत गाइसकेपछि त्यसको प्रोमो बजाउनलाई टिभीमा चाहिँ नि हामीले नै आफै पैसा तिर्नु पर्ने, गीत पनि बनाउनु पर्ने, पैसा पनि तिर्नु पर्ने, चाहिँ त्यो झुरै ला व्यवस्था चाहिँ। त्यो भएर चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो पैसा दिने व्यवस्था, उल्टो पैसा चाहिँ दिएर त्यो प्रोमो सर्मो बजाउने व्यवस्था सरकारले गरिदिनु पर्यो। अनि गाउँ गाउँमा चाहिँ प्रतिभाहरू, नयाँ नयाँ गायक गायिकाहरू कलाकारहरू जन्मिन्छन् होला, तिनीहरूलाई प्रोत्साहन गर्ने पर्यो भन्ने चाहिँ मेरो चाहिँ जोरदार माग छ।
खै त खै बुढा, दुई चार शब्द म पनि बोलाउन यात्रा बेरसम्म। खै देऊ नानी।
बुढी बुढी बोल्छिन्, राम्रो बोल्छिन्, ए कहिलेकाहीँ रिसाउने हो, नत्र राम्रै बोल्छिन्,
ल्याऊ
आदरणीय श्रोता महानुभावहरू, अब हाम्रो मगन्त नारायणजीको श्रीमतीले के भन्नुहुन्छ उहाँको कुरा सुनौँ।
ल ल है।
यिनले बोल्छिन् है।
मेरो भनाइ के छ भनेदेखि चाहिँ अब एउटा मान्छे कलाकार बन्ने बेलामा उसको स्वास्नीले कति दुःख गरे हुन्छ, कति सहयोग गरे हुन्छ, अनि त्यसै गरेर स्वास्नी पनि कलाकार बन्ने बेलामा लोग्नेले कति सहयोग गरे हुन्छ, कति दुःख कति कष्ट खपे हुन्छ। तर त्यही मान्छे चलेपछि, मान्छेले चिन्न थालेपछि कोही कोहीले है दोस्रो बिहे गर्छन्। त्यसरी दोस्रो बिहे गर्यो भने कपालासम्म त्यो रोइ पारेर भुइँमा प्लाक्कै पछार्छु, पछार्न सकिनँ भने मेरो नाउँ मुइया होइन। ल मेरो भन्नु यति हो है नानी, यति हो मेरो भन्नु।
अब मैले त्यसो गरे नि छैन, कसलाई भन्न खोजेँ बुझ्दा नि बुझिनँ मैले त।
नबुझे
ल तपाईँहरू दुवैजनालाई धन्यवाद।
त्यो सुन्न मिल्छ?
हजुर मिल्छ,
खैन मैले बोले कस्तो भएछ पहिले सुन्नु।
यो मुइयाले बोले चाहिँ मिलाएर कटाउनु मिल्छ कि?
के को कटाउनु मिल्छ भने थप्देऊ।
खत्तमै भएछ नि। तपाईँ अघि यता र उता कुद्नाले यसको त ज्याकै खुस्केछ है। अब फेरि सुरुदेखि स्टार्ट गरौँ है।
सा रे ग म प ध नि सा।
ओए
को
कति कराएको, कसले हान्नु नि, कति कराएको? त करा भएर यहाँ कुखुरा त मै तर्सेर झाडतिर छिरे, यहाँ चराउनु ल्याएको कस्तो चाहिँ होला असती।
आरिस लाग्यो भन न सिधै।
औ लाखे हो, के हुँदैछ?
हौ लाखे के हुँदैछ? हौ लाखे के हुँदैछ? यसरी पनि भन्नु मिल्दो रहेछ त नि।
मिल्दो रहेछ मिल्दो रहेछ। के हुनु नि, एउटा पत्रकारले आएर भिनाचैको अन्तर्वार्ता लिएको देखिरह्यो, त्यो देखेदेखि उसलाई पनि कलाकार बन्ने भूत चढिरहेछ यहाँ।
भिनाजुले गरिबको गीत गाए के, मैले चाहिँ अलिक धनीको गीत गाउँ कि भनेर। धनीमनीको गीत गाएपछि धनीमनीले पैसा हालिदिएर एल्बम निकालिदिने सम्भावना पनि त हुन्छ नि। कम बाठो छु म।
हौ तेरो बुद्धि छैन?
बुद्धि भएर त धनीमनीको जस्तो गीत गाउनु लाग्यो नि, बुद्धि नभएको भए यिनको बुढाले जस्तो गीत गाइहाल्थे नि।
मैले हेर्दा बुद्धि त देखिनँ त। अब हेर विदेशमा के हुन्छ,
ल अब हामीलाई के सोध्या त, हामी विदेश गएको छ र?
त्यही त,
त्यहाँ के हुन्छ भनेदेखि कलाकार भन्ने बित्तिकै अगाडि पछाडि बडीगार्ड हाई हतियारसँग, त्यस पछाडि 8-10 वटा गाडी त जहिले पनि लाइन हुन्छ।
यहाँको मर्तेलको लाइन जस्तै।
हौ लाख है, यसले फेरि मोर्तेलको भन्दा अरू लाइनै देखेको छैन। त्यहाँ भनेको हजुरबा कलाकार लेखक भयो भनेदेखि त्यसको नाति नातिनासम्मले बसी बसी रोयल्टी खान्छ,
यहाँ पनि त खान्छ होला नि त।
खान्छ नि, यहाँ पनि खान्छ। हजुरबाउ कलाकार लेखक भयो भनेदेखि अलिअलि केसेट बेचेर खान्छ, अलिअलि किताब बेचेर खान्छ, अनि त्यसपछि केही पुगेन भने छोरा नातिको त्यो जग्गा बेचेर पनि खाइदिन्छ। आउनुभन्दा अगाडि अगाडि रोयल्टी खान्छ, कहाँबाट हुन्छ? हौ अनि छोरा नातिको अंश पनि बेचेर एल्बम किताब निकाल्छ, अनि त्यसपछि छोरा नातिको रोयल्टी बाजेले पहिले पक्लाका खाइदिन्छ। हौ अनि यस्तो काममा लागेर हुन्छ? लक्का जवानले अलिक उन्नति गर्ने काममा लाग्नुपर्छ।
तपाईँले के भन्न खोज्या? यो गीत गाउने काम गर्नै हुँदैन त?
हौ हुन्छ नि, तर ढङ्गले गर्नुपर्छ। हौ सबै मिलेर मेरो कला चाहिँ यति पाए मात्रै बेच्छु भनेर भन्नु सक्नु पर्यो नि छाती फुलाएर।
थाहा पाइसैन?
हौ पहिला माला लाएर स्टेजमा पस्ने, पछि दुःख पाएपछि चाहिँ दोबाटोमा बस्ने त गर्नु भएन नि।
हौ बकम फुसे,
हौ झुसे, ठ्याक्कै समयमै आइपुगेछौ। म त्यो 2-4 महिनाको लागि लन्डन जानुपर्ने भयो, छोरो मिथुनले बोलाएर बोलाएर करकर गरेर अनि त्यही भएर लन्डन जाँदैछु। 2-4 महिना मेरो घर चाहिँ यसो रेखदेख गरिदेऊ है झुसे।
यसो घर हेर्ने व्यवस्था म मिलाइदिन्छु, यिनीहरूले हेर्छन्।
अँ
मलाई पनि सँगै लन्डन लान मिल्दैन?
हौ लन्डन जाने अनुहार हेर न, लन्डन जाने भनेको त इमान इज्जत र प्रेस्टिज भएको तकमा लगाएको मान्छेहरू पो हो त। तिमी जस्तो यस्तो बाँदरे टोपी लगाएको मान्छे जान्छौ? तिमीलाई बरु उताबाट आउँदाखेरि यस्तो छाते टोपी ल्याइदिउँला न, छत्रे खालको। ल
मलाई छाते टोपी मन पर्दैन, नेपाली ढाका टोपी ल्याइदिनु भए हुन्छ ल।
अब कहाँबाट पाउनु ढाका टोपी? यतैबाट लानुपर्छ उता त। ल त्यही भए पनि ल्याइदिउँला। 2-4 महिनालाई तिमीले घर रेखदेख गरिदेऊ। ल अहिले जाउँ, मेरो त्यहाँ झोलाहरू त्यो अलिअलि निकाल्नु पर्ने छ, त्यहाँ घिउहरू सिन्कीहरू, त्यो निकालेपछि तिमीलाई त्यो चाबी जिम्मा लगाएर म जान्छु। ल ल नानीहरू आसेवारो,
ल
सेवारो सेवारो।
ल सेवारो
सेवारो,
सेवारो, ल
सेवारो नानीहरू, ल
म त उहीँ गएर सेवारो गर्छु।
राम्ररी जानु है।
ल।